8 बज्न लागेको छ। अब सुन्न सक्नुहुनेछ धनकुटा समाचार।
आज कार्तिक 13 गते बिहिबार, अक्टोबर 30 तारिक सन् 2025, नेपाल सम्बत 1146। बिहान 8 बजेको धनकुटा समाचारमा म गोपाल बराइलीको नमस्कार। तपाई अहिले धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जको साथै धनकुटा एफएम.com र नेपाली पात्रोबाट पनि संसारभर एकैसाथ सुन्दै हुनुहुन्छ। अब धनकुटा समाचार सुरु गरौं। धनकुटाका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालको धनकुटा आएको 2 महिनामै सरुवा भएको छ। दोलखाबाट 2 महिना अघि मात्रै धनकुटाको प्रमुख जिल्ला अधिकारीको रूपमा सरुवा भई आउनुभएका गेलालको धनकुटाबाट झापाको प्रमुख जिल्ला अधिकारीको रूपमा सरुवा भएको हो। धनकुटाबाट झापाको प्रमुख जिल्ला अधिकारीको रूपमा सरुवा हुनुभएका प्रमुख जिल्लाधिकारी गेलाललाई हिजो धनकुटाबाट सम्मानसहित विदाई गरिएको छ। जिल्ला समन्वय समिति धनकुटाका प्रमुख निरेन तामाङको अध्यक्षतामा सम्पन्न भएको उक्त विदाई कार्यक्रममा धनकुटाका जिल्ला समन्वय समिति धनकुटाका उपप्रमुख सावित्री राई, धनकुटा नगरपालिकाका उपप्रमुख भीमादेवी खनाल, नेपाली कांग्रेस धनकुटाका सचिव विजय सन्तोषी राई, नेकपा एमाले धनकुटाका सदस्य नरेन्द्र पोखरेल, नेकपा माओवादी केन्द्र धनकुटाका सचिव ओम प्रकाश निरौला, जनता समाजवादी पार्टी जसपा नेपाल धनकुटाका सचिव डम्बर कटुवाल, नागरिक समाजका द्रोण गुरागाई, नेपाल पत्रकार महासंघ धनकुटाका अध्यक्ष विदुर खवास लगायतले खादा माला टीका लगाई सम्मान सहित विदाई गर्नुभयो। सो अवसरमा प्रमुख जिल्लाधिकारी शिवराम गेलालले आफूले धनकुटालाई कहिले पनि नबिर्सिने र आफूले धनकुटाको विकास र समृद्धिका लागि सधैँ सहयोग गर्ने बताउनुभयो। बर्खे धान रोप्ने बेला किसानलाई सधैँ सिंचाईका लागि पानी नहुँदा सधैँ शास्ति, भनेको बेलामा पानी नपर्दा खोला नालाहरू पनि सुकेर पानी सुक्दै पुग्दै नपुग्ने, भेलबाढी आउँदा पनि धान रोप्न उस्तै सकस। यो समस्या धनकुटाका आम किसानहरूले वर्षौंदेखि भोग्दै आइरहेका छन्। तर धनकुटाका किसान सिंचाई सुविधा नभएको पाखो, सुक्खा र भिरालो जमिनमा समेत उत्पादन गर्न सकिने धान खेतीतर्फ आकर्षित भएका छन्। एक रिपोर्ट। जलवायु परिवर्तनका कारण धान रोप्ने समयमा कहिले पानी नपर्ने, खोला नालाहरू पनि धानको बिउ रोप्ने बेला सुकेर कमिला कुद्ने हुन्छन्। यो समस्या धनकुटाका आम किसानहरूको हो। पछिल्लो समयमा धनकुटाको बेलहरा र छथर जोरपाटी गाउँपालिकाका किसानले धानको बिउ रोप्ने बेला आकाशको पानी कुर्नु पर्दैन। खोला नालाबाट सिंचाईका लागि पानी ल्याउन कुलो धाउनु पनि पर्दैन। छथर जोरपाटी गाउँपालिका वडा नम्बर 4 का किसान रुद्र बहादुर ओझाले 4 रोपनी पाखोबारीमा यो साल मनलग्दै धान फलाउनु भएको छ। सामान्य पानीकै भरमा पाखो क्षेत्रमा धान खेती गर्दा यो साल राम्रै धान फलेको उहाँको भनाइ छ।
अहिलेसम्म हेर्दाखेरि उत्पादन सन्तोषजनकै देखिएको छ। रोग किराको प्रकोप पनि खासै त्यस्तो भएन, एकचोटि मात्रै यसो सामान्य पतेरोको विषादी लगाइयो, नभए त्यस्तो रोग किराको पनि प्रकोप यसमा देखिएन। आकाशे पानीको हो, अरू सिँचाइ कुलोको प्रबन्ध नभएको हुँदा आकाशे पानीकै भरमा यतिको उत्पादन भएको छ।
त्यसो त धनकुटा नगरपालिका वडा नम्बर 9 बेलहाराका किसान वेद प्रसाद रोइलाले पाखो बारीमा यो सालदेखि धानको बिउ रोप्न थाल्नु भएको थियो। अहिले उहाँको पाखो बारीमा सधैँ सिंचाई हुने खेतमा जस्तै मजाले धान फलेको छ। कोदो रोपे जसरी नै पाखो बारीमा धानको बिउ रोपिन्छ, तर फल भने पर्याप्त सिंचाई गरिएका खेतमा जस्तै धान फल्ने गर्छ। केही नफल्ने पाखो बारीमा धानको पाला फलेको देख्दा उहाँ अहिले निकै खुसी देखिनुहुन्छ। पाखो बारीमा धान खेती गर्दा यसरी धान फल्छ भनेर उहाँले कहिले पनि सोच्नु पनि भएको थिएन। तर वडा कार्यालयको अनुदानबाट पहिलो पटक पाखो बारीमा धान फलेको देख्दा खुसी लागेको उहाँको भनाइ छ।
पाखाबारीमा मैले पनि यो सालबाट लगाएको हो। हाम्रो वडा कार्यालयको चाहिँ 50% अनुदानमा बिउ उपलब्ध भएर हामीले लायौँ। त्यो चाहिँ कस्तो रहेछ भने दल पाखैमा दल राख्ने, अनि कोदो रोपे जस्तै पाखैबाट उखेलेर एक एकवटा केस्रा बनाएर रोप्ने, रोप्दा चाहिँ ट्याक्क धान रोपे जस्तो धानको साइजमा रोप्दाखेरि त्यसबाट चाहिँ 20 देखि 25वटासम्म चाहिँ त्यो मुना पलाएर गाँज बन्दो रहेछ धानकै जस्तो। अनि ठ्याक्कै चाहिँ खेतकै जस्तो गाँज आएर चाहिँ फल्दो रहेछ, राम्रै फल्दो रहेछ। त्यो मैले खेततिर लगाएको पनि गएर हेरेँ र खेतको र बारीकोमा त्यत्रो केही फरक देखिएन, त्यस्तो राम्रो खेतकै जस्तो फलिरहेछ। बिउ चाहिँ यो हाइब्रिड बिउ हो। वडा कार्यालयले अब कुनै एग्रोभेटसँग समन्वय गरेर हामीलाई चाहिँ वडामै ल्याएर वडाबाट दिएको हो।
सुखाग्रस्त क्षेत्रलाई केन्द्रित गर्दै धनकुटा नगरपालिका र छथल जोरपाटी गाउँपालिकाले 50% अनुदानमा हाइब्रिड बिउ वितरण गरेको छ। यसले पाखोबारी भएका किसानलाई निकै फाइदा पुर्याएको छ भने गाई बस्तुका लागि पैसा खर्च गरेर पराल ल्याउन तराई धाउनु पर्ने बाध्यता पनि हटेको धनकुटा नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष टंक रोइला बताउनुहुन्छ।
यो हाम्रो वडा धनकुटा नगरपालिका वडा नम्बर 9 चाहिँ माथिल्लो भेग जहाँ चाहिँ 850को हाराहारीमा घरधुरी बसोबास गर्नुहुन्छ। यो क्षेत्र अलिक पाखो जमिन भएको, यहाँ चाहिँ पानी जम्ने जग्गाहरू नभएको, खेत नभएको, कुनै पानीको मूल स्रोतहरू नभएको पाखो जमिन, सुक्खा जमिन हो। यो जमिनमा खालि सामान्य चाहिँ मकैहरू, अरू अरू खाद्यान्न बालीहरू, तरकारी बालीहरू सामान्य हुने गरेको र धान चाहिँ कहिले काहीँ पनि हाम्रो किसानको घरमा धान नभइरहेको अवस्थामा गत वर्ष केही कृषकहरूले चाहिँ ल्याएर रोप्नु भएछ। रोपिसकेपछि उहाँहरूकोमा केही फलेको देखियो। त्यो देखेर हामीले पनि हाम्रो वडा कार्यालयको बजेट तथा कार्यक्रमबाट 50% उहाँहरूलाई बिउमा अनुदान दिने र 50% उहाँले गरेर व्यवसायीकरण गर्ने धानलाई यसको चाहिँ कस्तो हुँदो रहेछ भनेर हामीले चाहिँ अभ्यास गर्यौँ। त्यसो गरिरहँदाखेरि हामीले 560 घरधुरीलाई चाहिँ यो धानको बिउ वितरण गर्यौँ। धानको बिउ वितरण गरिरहँदाखेरि उहाँहरूले लगेर असारको 15 देखि 20 सम्ममा रोप्नुभयो। रोप्दाखेरि त्यति बेला मौसमले पनि साथ दियो, पानी सामान्यतया अहिले पानी परेको थियो र परेकै पानीको भरमा अहिले उत्पादन भइसकेको छ। धान सबैकोमा फलेको छ। धान रोप्ने किसानहरू अति खुसी हुनुहुन्छ। उहाँहरूले चाहिँ वार्षिक रूपमा एक रोपनी बारी बराबर उहाँहरूको चाहिँ 9-10 मुरी धान फलेको छ। यो भनेको 5-6 महिना खानको लागि पुग्ने भयो। यो क्षेत्रमा चाहिँ घाँसपातको दुःख हुने भएको हुनाले किसानहरूले चाहिँ झापा मोरङ सुनसरीमा झरेर 100 देखि 150 ट्र्याक्टरसम्म पराल ल्याउनुहुन्थ्यो। अब त्यो ल्याउनु परेन, पराल ल्याउने खर्च उहाँहरूको जोगिएको छ र उहाँहरूले चाहिँ यही धान उत्पादन गर्ने, आफूलाई खाना पनि भयो, गाईबस्तुलाई पराल पनि भयो। त्यो कारणले अब यो धानलाई साँच्चै व्यवसायीकरण गर्नुपर्छ। यसका अरू विभिन्न विभिन्न विकल्पहरू खोजेर अझै थप बाँझो रहेका जमिनहरूमा पनि अब धान खेती विस्तार गर्नुपर्छ भन्ने किसानहरूको पनि एक किसिमको उत्साह छ। हामी पनि लागेका छौँ। हामीले कृषि ज्ञान केन्द्र धनकुटासँग नै साझेदारी गरिरहेका छौँ। उहाँहरूले पनि प्राविधिक रूपमा के गर्दा उपयुक्त हुन्छ भन्ने किसिमको सरसल्लाह दिइराख्नु भएको छ। धनकुटा नगरपालिकाको कृषि शाखा लगायतसँग समन्वय गरेर कसरी चाहिँ यसलाई चाहिँ अझै व्यावसायिक बनाउन सकिन्छ, यो धान बाली उत्पादनलाई चाहिँ हामीले व्यवसायीकरण गरेर हामीले चाहिँ खाद्यान्नमा आत्मनिर्भर हुने कुन कसरी अवस्था सिर्जना गर्न सकिन्छ भन्ने हिसाबले सोचेका छौँ र किसान चाहिँ अति उत्साहित हुनुहुन्छ।
धनकुटामा करिब 4938 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। पाखो बारीमा लगाइने हाइब्रिड जातका धान खेतीका लागि नियमित रूपमा सिंचाई गरिरहनु पर्दैन। सुक्खायाममा पनि धान फल्ने भएकाले किसानका लागि विकल्प हुन सक्ने कृषि ज्ञान केन्द्र धनकुटाका प्रमुख नगेन्द्र बहादुर राणाको भनाइ छ। पछिल्लो समयमा सुक्खा क्षेत्रमा पनि पर्याप्त उत्पादन हुने भएकाले किसानले पाखो बारीमा उत्पादन हुने धान खेती उपयुक्त हुने भनेर केन्द्रले सल्लाह दिने गरेको उहाँको भनाइ छ।
सुक्खा क्षेत्र छ, पानी नभएको ठाउँ छ, खाली क्षेत्र जहाँ अब जसको ठाउँमा कुन ठाउँमा चाहिँ खेत पनि नभएको एकदम पहाडी र पाखो जग्गा छ भने त्यो ठाउँमा चाहिँ धानको रूपमा, धान बाली उत्पादनको रूपमा लिन सकिन्छ। अरू धान जतिको चाहिँ त्यति हुन्न, यसमा उत्पादकत्व अलिक कमै छ, तर पनि अब जहाँ जुन ठाउँमा धान हुँदैन अथवा पानी छैन त्यो क्षेत्रको लागि चाहिँ राम्रै बाली हो।
सिंचाईको पानी नलाग्ने र धान खेती असम्भव ठानिएका स्थानमा समेत राम्रो उत्पादन हुन थालेपछि यसतर्फ किसानको चासो बढ्दै गएको छ। धान खेती असम्भव ठानिएका स्थानमा समेत राम्रो उत्पादन हुन थालेपछि यसतर्फ किसानको चासो बढेको अनुमान गरिएको छ। तर उन्नत जातको धान खेती गर्दा रैथाने जातको धान भने लोप हुने खतरा उत्तिकै देखिएको छ। धनकुटाका किसानले उत्पादन गरेको अकबरे खोर्सानीको बजार भाव घटेपछि किसान चिन्तित बनेका छन्। व्यावसायिक रूपमा खेती गर्दै आएका किसानले उत्पादन गरेको अकबरे खोर्सानीको उचित मूल्य बजार नपाउँदा किसान चिन्तित बनेका हुन्। किसानले उत्पादन गरेको अकबरे खोर्सानीले बजार नपाएको गुनासो गर्दै किसानले आएका छन्। बजार भाउ घटेपछि अकबरे खोर्सानीको व्यावसायिक खेती गरिरहेका किसानहरू यति बेला निराश बनेका छन्। गत वर्ष अकबरे खोर्सानी प्रति केजी रु 300 देखि 400 सम्म बिक्री भएको थियो, तर यो वर्ष हाल बजार भाउ प्रति केजी 100 देखि 180 रुपियाँमा कारोबार भइरहेको किसान प्रदीप ओझाले बताउनुभयो। पछिल्लो समयमा अकबरे खोर्सानीको विस्तारका लागि सबैले सहयोग गर्ने तर बजारीकरणका लागि कसैले वास्ता नगरेपछि वर्षेनी कृषि उपजको बजारमा समस्या सिर्जना हुँदै गएको किसानको भनाइरहेको छ। कृषि ज्ञान केन्द्र धनकुटाका अनुसार धनकुटामा करिब 80 हेक्टर क्षेत्रफलमा किसानले व्यावसायिक रूपमा अकबरे खोर्सानी गर्दै आएका छन्। धनकुटाको पाखरीबासमा पाँचौं पाखरीबास कप फुटबल प्रतियोगिता हुने भएको छ। पाखरीबास युथ युनाइटेडको आयोजनामा आगामी कार्तिक 18 गतेदेखि 22 गतेसम्म सञ्चालन हुन लागेको हो। पाँचौं पाखरीबास फुटबल प्रतियोगिताका लागि पाखरीबास नगरपालिकाले प्रायोजन गर्ने भएको छ भने पाखरीबास स्पोर्ट्स एकाडेमीले सहप्रायोजकको रूपमा रहने बताइएको छ। सबै खेलहरू जाल्पादेवी माध्यमिक विद्यालयको खेल मैदानमा हुने आयोजकले जनाएको छ। रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जको स्टुडियोबाट प्रसारण भइरहेको धनकुटा समाचारका बाँकी समाचार एकैछिनको यो विश्रामपछि।
नेपाली कथानक चलचित्र परान यही कार्तिक 14 गतेदेखि धनकुटा सिनेमा घरमा प्रदर्शन हुँदैछ।
धनकुटाको भिरालो लड्लो भन्ने बिरालो
धनकुटाका रमणीय स्थान पाखरीबास, छथर जोरपाटी, धनकुटा नगरपालिका, ओरेन्ज सिटी, कोप्से लगायत धनकुटाका विभिन्न रमणीय ठाउँहरूमा छायाङ्कन गरिएको सांस्कृतिक र पारिवारिक कथावस्तुमा आधारित नेपाली कथानक चलचित्र परान। धनकुटाको प्राकृतिक सौन्दर्यताले यो फिल्मलाई थप जीवन्त बनाएको छ। त्यसैले सपरिवार हेर्न नभुल्नुहोला नेपाली कथानक चलचित्र परान। सो समय बिहान 10 बजे, दिउँसो 1 बजे, दिउँसो 4 बजे र साँझ 6 बजे। नेपाली चलचित्रलाई माया गरौँ। धनकुटाकै विभिन्न स्थानमा छायाङ्कन गरिएको नेपाली कथानक चलचित्र परान हेर्न नभुल्नुहोला। सम्झनुहोस् है, यही कार्तिक 14 गतेदेखि धनकुटा सिनेमा घरमा प्रदर्शन हुँदैछ।
अहिले हाम्रो पालामा 80-82 सालमा मायाकै छ तर तिमी नै हो मेरो।
आउनुहोस् धनकुटा कोसेली घरमा अनि लैजानुहोस् धनकुटाको चिनो। यहाँ पाउनुहुनेछ सुन्दर प्रकृतिका फूलका बिरुवाहरू, धनकुटाका उद्यमी व्यवसायीहरूले बनाएका आकर्षक हस्तकला सामग्री, बेतबासका सामानहरू, ढाका, अल्लो र खाडीका गुणस्तरीय कपडाहरू, त्यसैगरी फलफूलका बिरुवा र स्वादिष्ट फलफूलको जुस, धनकुटाको प्रसिद्ध बिस्कुट, यहाँकै रैथाने बाली, कोदो, फापर, मकैको पिठो र चामल, साथै स्वादिलो गुन्द्रुक र विभिन्न जात जातिका पोसाकहरू सुलभ मूल्यमा उपलब्ध छन्। त्यति मात्र होइन, यहाँ धनकुटाको प्रसिद्ध ग्रीन टी र गोल्डन टीको स्वाद पनि लिन सक्नुहुनेछ। तसर्थ कुनै पनि अवसरका लागि धनकुटाको चिनो लैजान नबिर्सिनुहोस्। आजै आउनुहोस् धनकुटा कोसेली घर, धनकुटा 7 बस पार्कमा। धनकुटा कोसेली घर, धनकुटाको सौन्दर्य, संस्कृति र स्वादको एकमात्र गन्तव्य।
अब बाँकी समाचार। धनकुटाको शहीद भूमि गाउँपालिकालाई खेतान फाउन्डेसनले 5 अर्ब रुपियाँ बराबरको सहयोग गर्ने भएको छ। खेतान फाउन्डेसनको सहयोगमा गाउँपालिकाका 11वटा माध्यमिक विद्यालयमा आधुनिक सुविधा सम्पन्न भवन सहित स्वास्थ्य, पूर्वाधार, रोजगार, पर्यटन र ऊर्जाको क्षेत्रमा काम हुने बताइएको छ। सहयोग कार्यान्वयनपछि शिक्षा, स्वास्थ्य, पूर्वाधार, रोजगार, पर्यटन र ऊर्जाको क्षेत्रमा उल्लेख्य फाइदा पुग्ने विश्वास पालिकाको रहेको छ। 5 वर्षभित्रमा सम्पन्न हुने गरी सो रकम मध्ये शहीद भूमि गाउँपालिकाको 20% र खेतान फाउन्डेसनको तर्फबाट 80% लागत साझेदारी रहनेछ। सो समझदारी पत्रमा आइतबार मात्रै गाउँपालिकाका अध्यक्ष मनोज राई र खेतान फाउन्डेशनको तर्फबाट अध्यक्ष निर्मल मान सिंहले सहयोगका लागि सम्झौता पत्रमा हस्ताक्षर गरिसक्नु भएको छ। यो लगानीपछि पालिकामा रोजगारीका अवसर, शिक्षा, स्वास्थ्य र पूर्वाधारको क्षेत्रमा धेरै फाइदा पुग्ने अध्यक्ष राईको विश्वास रहेको छ। बंगालको खाडीमा उत्पन्न शक्तिशाली चक्रवात मोन्थाको असर नेपालमा पर्न थालेको छ। अरेबियन सागरमा उत्पन्न उक्त चक्रवातले नेपालको हिमालमा कार्तिक महिनामै हिमपात गराएर असर पर्न सुरु गरेको हो। मोन्था चक्रवात विगतमा उत्पन्न अन्य चक्रवात भन्दा बढी शक्तिशाली रहेकाले यसको असर शनिबारसम्म नेपालमा पर्ने जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ। विभागले उक्त चक्रवात भारतको आन्ध्र प्रदेशमा जमिनमा खसेसँगै त्यसले बलियो न्यूनचापीय प्रणालीमा परिणत भएर बुधबारदेखि नेपाल प्रवेश गरेको स्पष्ट पारेको छ। उक्त चक्रवातले भारतका विभिन्न क्षेत्रमा भारी वर्षासहित आँधी हुरी सिर्जना गरेर जनजीवन कष्टकर पारिरहेको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद विनु महर्जनका अनुसार यस चक्रवातको असरले नेपालको पूर्वदेखि गण्डकीसम्मको उच्च हिमाली भेगमा केही स्थानमा बाक्लो हिमपात गराउनुका साथै तल्लो भेगमा भीषण वर्षा गराउने सम्भावना रहेको छ। महाशाखाका अनुसार नेपालको लुम्बिनी, गण्डकी, बागमती, मधेस र कोशी प्रदेशमा निरन्तर जसो वर्षा हुनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका केही हिमाली भेगमा भने हिमपातसँगै एकाध स्थानमा भीषण वर्षाको हुने सम्भावना रहेको बताइएको छ। प्राधिकरणले कोशी प्रदेशका सम्भावित प्रभावित जिल्लाहरूको वर्गीकरण गरेर सुरक्षाको काम थालेको जनाएको छ। जस अनुसार कोशी प्रदेशका संघुसभा, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, भोजपुर, धनकुटा, इलाम, झापा, मोरङ, सुनसरी तथा मध्य प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट, महोत्तरी, धनुषा र सप्तरीमा पनि यसको तयारी थालिएको छ। त्यस्तै बागमती प्रदेशका काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, मकवानपुर, चितवन र सिन्धुलीमा पनि आवश्यक तयारी गरिएको छ। प्राधिकरणले आगामी 3 दिन अत्यन्तै जरुरी नभई सकेसम्म यात्रा नगर्न सर्वसाधारणलाई अपील गरेको छ। त्यस्तै डुबान हुन सक्ने बस्ती र नदी किनारका बासिन्दालाई वर्षा सुरु भएपछि उच्च र सुरक्षित स्थानमा जान भनिएको छ। नेपाल राष्ट्र ब्याङ्कले बिहिबारका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र ब्याङ्कका अनुसार अमेरिकी डलर एकको खरिद दर 140 रुपैयाँ 82 पैसा र बिक्री दर 141 रुपैयाँ 42 पैसा निर्धारण गरिएको छ। त्यस्तै युरोपियन युरो एकको खरिद दर 163 रुपैयाँ 83 पैसा र बिक्री दर 164 रुपैयाँ 53 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 186 रुपैयाँ 14 पैसा र बिक्री दर 186 रुपैयाँ 93 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 176 रुपैयाँ 66 पैसा र बिक्री दर 177 रुपैयाँ 42 पैसा कायम भएको छ। त्यस्तै अस्ट्रेलियन डलर एकको खरिद दर 92 रुपैयाँ 84 पैसा र बिक्री दर 93 रुपैयाँ 46 पैसा 24 पैसा। क्यानेडियन डलर एकको खरिद दर 100 रुपैयाँ 98 पैसा र बिक्री दर 101 रुपैयाँ 41 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 108 रुपैयाँ 42 पैसा र बिक्री दर 109 रुपैयाँ 18 पैसा तोकेको छ। त्यस्तै जापानी एन 10 को खरिद दर 9 रुपैयाँ 24 पैसा र बिक्री दर 9 रुपैयाँ 28 पैसा। साउदी अरेबियन रियल एकको खरिद दर 37 रुपैयाँ 55 पैसा र बिक्री दर 37 रुपैयाँ 71 पैसा। कतारी रियल एकको खरिद दर 38 रुपैयाँ 63 पैसा र बिक्री दर 38 रुपैयाँ 80 पैसा कायम भएको छ। राष्ट्र ब्याङ्कका अनुसार युए दिराम एकको खरिद दर 38 रुपैयाँ 34 पैसा र बिक्री दर 38 रुपैयाँ 50 पैसा। मलेसियन रिङ्गेट एकको खरिद दर 33 रुपैयाँ 62 पैसा र बिक्री दर 33 रुपैयाँ 76 पैसा। साउथ कोरियन वान 100 को खरिद दर 9 रुपैयाँ 98 पैसा र बिक्री दर 9 रुपैयाँ 94 पैसा। कुवेती दिनार एकको खरिद दर 459 रुपैयाँ 1 पैसा र बिक्री दर 460 रुपैयाँ 97 पैसा। बहराइन दिनार एकको खरिद दर 373 रुपैयाँ 55 पैसा र बिक्री दर 375 रुपैयाँ 14 पैसा। ओमानी रियल एकको खरिद दर 365 रुपैयाँ 75 पैसा र बिक्री दर 367 रुपैयाँ 31 पैसा रहेको छ। भारतीय रुपैयाँ 100 को खरिद दर भने 160 रुपैयाँ र बिक्री दर 160 रुपैयाँ 15 पैसा तोकेको छ। राष्ट्र ब्याङ्कले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ।
लागि प्राविधिक मित्र बिबेक लिम्बु सहित म पनि बिदा चाहन्छु। धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जका साथै dhankuta.fm.com र नेपाली पात्रोबाट पनि सुन्दै गर्नुहोला। नमस्कार।